बल्खुमा गाडी चल्न थाले, प्रदर्शन भएका ठाउँमा अवस्था सामान्य। परसाई र युवा संघको प्रदर्शन अनुगमन, प्रहरीको सुरक्षा घेरा तोड्न खोज्दा बल्खुमा झडप। बल्खुमा दुर्गा परसाईका समर्थकले जलाए टायर। नेतालाई जहाँ भेटिन्छ त्यही भकुर्नु, प्रचण्डजी सेलेन्डर गर्नुस् भन्दै दुर्गा परसाईको उत्तेजक भाषण। राजा बन्न खोज्दैछन् भन्दै बालेन र हर्क साम्पाङमाथि महेश बस्नेतको आक्रोश। निर्मल निवास बस्न मन भए दुर्गा परसाई र ज्ञानेन्द्र लिङ्गदेनको पछि नलाग्न ज्ञानेन्द्रलाई चेतावनी। 2047 को संविधानमा टेकेर नवीन समझदारीमा जाउँ भन्दै दुर्गा परसाईलाई समर्थन गर्दै रविन्द्र मिश्रको भनाई। लोकतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने महेश बस्नेतको भनाई। कार्यकर्तालाई बिचल्ली पारेर बल्खुबाट बाहिरिए दुर्गा परसाई। प्रचण्डलाई सिंहदरबारबाट गलत्याउने महेश बस्नेतको चेतावनी। दुर्गा परसाईको आन्दोलनमा पुगे राप्रपा सांसद ज्ञानेन्द्र शाही। काठमाडौँमा आफै लडेर शक्ति बर्बाद गर्नुभन्दा जाजरकोट आउनुस् भन्दै तोसीमा कार्कीको आग्रह। दुर्गा परसाईले कसरी त्यति धेरै पैसा कमाएछन् भन्दै मेयर हर्कराज राईको प्रश्न। गणतन्त्र विरुद्ध लाग्ने प्रति सरकार सतर्क रहेको नेता शशाङ्क कोइरालाको भनाई। दलित महिला सदस्यलाई छुवाछुत गर्ने पोखराका वडाध्यक्षलाई दोबर सजाय, कैद र जरिवानाको फैसला। सर्वोच्चले माग्यो टीकापुर घटनाका 3 दोषीलाई रिहा गर्नुको कारण। भारतलाई बिजुली बेचेर प्राधिकरणले 4 महिनामा 12.5 अर्ब रुपैयाँ आमदानी गरेको जानकारी। कञ्चनपुरमा महिलाको हत्या गरी गरगहना लुटपाट, 6 जना पक्राउ। गम्भीर घाइतेको थप उपचारको माग गर्दै उल्लाबारीमा चक्काजाम। जनकपुर न्युरो हस्पिटलमा लापरवाहीले बालकको मृत्यु भएको आरोप। विपिनको तत्काल रिहाई गर भन्दै इजरायल र हमास बीचको युद्ध विरामको स्वागत गर्दै नेपालको आग्रह। केपी ओली कप क्रिकेटमा बागमतीको विजयी सुरुवात। र अन्त्यमा भारतमा सुरुङमा फसेका कामदारको उद्धार कार्य जारी। दर्शकबिन नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल मंसिर महिनाको 9 गते शुक्रबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। तीनकुने र बल्खुमा गाडी चल्न थाले, प्रदर्शन भएका ठाउँमा अवस्था सामान्य रहेको प्रसंगबाट। नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपाल र राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियानका नामबाट व्यवसायी दुर्गा परसाईको आह्वानमा काठमाडौँमा छुट्टा छुट्टै प्रदर्शन र आमसभा भएको छ। युवा संघले तीनकुनेमा र परसाई समूहले बल्खुमा सभा तथा प्रदर्शन गरेका हुन्। प्रदर्शन र आमसभाका कारण हिजो बिहानैदेखि नै तीनकुने र बल्खु क्षेत्रमा गाडी चल्न सकेका थिएनन्। हिजो साँझ दुवै ठाउँको कार्यक्रम सकिएको र गाडी चल्न थालेको प्रहरीले जनाएको छ। प्रदर्शन भएको ठाउँको अवस्था सामान्य रहेको छ। प्रदर्शनका क्रममा हिजो दिउँसो बल्खुमा 2 पटकसम्म झडप भएको थियो। बल्खुबाट परसाईका समर्थकले प्रहरीको घेरा तोडेर कालीमाटीतर्फ जान थालेपछि झडप भएको हो। परसाईले अब सहर छिर्ने भन्दै घोषणा गरेपछि उत्तेजित भिडले प्रहरीलाई ठेल्दै कालीमाटीतर्फ जाने प्रयास गरेका थिए। प्रहरीले अश्रु ग्यास र पानीको फोहरा हानेर भिडलाई नियन्त्रणमा लिएको थियो। राष्ट्रिय मानव अधिकार आयोगले बिहिबार राष्ट्रिय युवा संघ नेपाल र राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियानका नामबाट व्यवसायी दुर्गा परसाईद्वारा काठमाडौँमा आयोजित छुट्टा छुट्टै प्रदर्शनको अनुगमन गरेको छ। आयोगका सदस्य नेतृत्व सहितका 4वटा टोलीले उपत्यकाको दिनभर अनुगमन गरेको हो। अनुगमनको क्रममा तीनकुनेमा आयोजित युवा संघ नेपालको प्रदर्शन शान्तिपूर्ण रूपमा सम्पन्न भएको आयोगले जनाएको छ। बल्खुमा भएको प्रदर्शनमा युवा संघ र परसाई पक्षका समूह बीच झडप तथा ढुङ्गा मुढा इट्टा प्रहार भएको आयोगले जनाएको छ। आयोगका अनुसार परसाई पक्षको समूहबाट प्रहरीको सुरक्षा घेरा तोडेर कालीमाटीतर्फ जान खोज्दा झडप भएको हो भने स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास र पानीको फोहारा प्रहार गरेको जनाइएको छ। सो क्रममा केही मोटरसाइकल स्कुटरमा सामान्य क्षति पुगेको तथा केही व्यक्ति घाइते भएको अनुगमनबाट पाइएको प्रवक्ता टीकाराम पोखरेलले जानकारी दिनुभएको छ। काठमाडौँको बल्खुमा प्रदर्शन गरिरहेका दुर्गा परसाईका समर्थकले टायर जलाएका छन्। दिनभर जसो प्रहरीसँग झडपमा उत्रिएका प्रदर्शनकारीहरूले बिहिबार अपराह्नतिर टायर जलाएका हुन्। प्रहरीले प्रदर्शनकारीलाई लखेटेर जलाएको टायर निभाएको थियो। प्रदर्शनकारीहरूले प्रहरीले हस्तक्षेप गरेको भन्दै नाराबाजी गरेका थिए। गणतन्त्रको विरोधमा उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। उनीहरूले राजतन्त्रको पक्षमा नाराबाजी गरेका थिए।
गणतन्त्र विरोधी अभियन्ता दुर्गा परसाईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश चलाउन नसकेको भएकाले जनतालाई जिम्मा लगाउन आग्रह गर्नुभएको छ। बल्खुमा आयोजित सभालाई सम्बोधन गर्दै उहाँले आफू मर्न तयार भएर विद्रोह थालेको उहाँको भनाई रहेको छ। नेकपा एमालेका नेता महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई राजा बन्न खोजेको आरोप लगाउनु भएको छ। काठमाडौँको तीन कुनेमा आयोजित विरोध प्रदर्शनलाई सम्बोधन गर्दै उहाँले अराजकतावादी तत्वहरू पुरानो राष्ट्रिय गान गाउँदै हिँडेको बताउनु भएको छ। अराजकतावादी तत्व दुर्गा परसाईले ज्ञानेन्द्र शाहलाई राजा बनाउने भन्दै हिँडेको बस्नेतको भनाई रहेको छ। उहाँले गणतन्त्रमाथि आक्रमण हुँदा एमाले नै पहिला प्रतिवाद गर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, उता हर्क साम्पाङ मै हुन्छु भन्छन्, यता बालेन म पो राजा हुन्छु भन्दैछन्। काठमाडौँ उपत्यकामा मल्ललाई पनि ल्याउनु पर्छ भनेर चिया पसलमा छलफल हुन थालेको छ। नेपालमा नौटंकी राजाहरूको जमघट हुँदैछ, राजा राजा बीच झगडा पर्दैछ, तर लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन। जुङ्गा मुसारेर बसेका ज्ञानेन्द्र, तिमीलाई निर्मल निवासमा बस्न मन छ कि छैन? निर्मल निवासमा बस्न मन छैन भने दुर्गा परसाईको पछाडि लाग्न एमाले आशीर्वाद दिएको उहाँको भनाई रहेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले गणतन्त्र विरोधी अभियन्ता दुर्गा परसाईको आन्दोलनमा समर्थन जनाउनु भएको छ। परसाईले व्यवस्था परिवर्तनका लागि हिजो काठमाडौँमा हजारौं मानिस उतारेपछि नेता मिश्रले समर्थन गर्दै आन्दोलन जारी राख्न भन्नुभएको थियो। उहाँले फेसबुकमा लेख्नु भएको छ, पहिले नेताले मार्ग परिवर्तन गरेर जनता पछि लाग्न बाध्य भए, अहिले जनताले मार्ग परिवर्तन गरेका छन् र ढिलो चाँडो नेता पनि लाग्न बाध्य हुनेछन्। विचार भन्दा माथि देशलाई राखेर आज निस्वार्थ रूपमा सड़कमा उत्रिनेहरूप्रति आभार व्यक्त गरेको उहाँले बताउनु भएको छ। समाजवादीहरूले पनि नयाँ पुराना प्रचण्ड पन्थीहरूलाई अवमूल्यन गर्न नहुने उहाँको भनाई रहेको छ। यद्यपि उपाध्यक्ष मिश्र परसाईको पक्षमा खुले पनि पार्टीभित्र दुई धार छ। संस्थापक वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनीले यसअघि नै परसाईको आन्दोलनको पक्षमा पार्टीले सहयोग गर्नुपर्ने बताउनु भएको थियो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नाम लिएर काठमाडौँमा आन्दोलन गर्नुभएका मेडिकल व्यवसायी दुर्गा परसाई आफू भने कार्यकर्तालाई अल्पत्र पारेर बल्खुबाट हिँड्नु भएको थियो। बिहिबार काठमाडौँको बल्खुमा राज संस्था पुनः बहाली गर्ने, नेपाललाई हिन्दू अधिराज्य कायम गर्ने र 20 लाख भन्दा तलको सबै ऋण मिनाका लागि सरकारलाई दबाब दिन परसाईले आन्दोलन गर्नुभएको थियो। उहाँको यो आन्दोलन आज पनि जारी रहने बताइएको छ। आफैले नेतृत्व गरेको आन्दोलनलाई परसाईले नै छाडेर हिँडेपछि कार्यकर्तामा अन्यलता छाएको छ। उहाँ प्रदर्शन स्थलबाट बाहिरिएपछि मात्रै प्रहरी र आन्दोलनकारी बीच 3 पटकसम्म झडप भएको थियो। प्रहरीसँगको झडपमा परेर केही प्रदर्शनकारी र प्रहरी समेत घाइते भएका छन्। कुनै समय आफूलाई गणतन्त्रको हिमायती भएको दावी गर्ने परसाई पछिल्लो समय यो व्यवस्था नै उल्टाउने संकल्पका साथ मैदानमा उत्रिनु भएको छ। उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पुनः शक्तिमा फर्काउने अठोट गरेर आन्दोलन थाल्नु भएको हो। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सचिन आग्रह गर्नुभएको छ। बिहिबार राष्ट्रिय युवा संघ नेपालले काठमाडौँमा गरेको विरोध प्रदर्शनलाई सम्बोधन गर्दै उहाँले प्रधानमन्त्री प्रचण्ड नसचिए सिंहदरबारबाट गलत्याएर निकालिदिने चेतावनी समेत दिनुभएको छ। प्रधानमन्त्रीलाई चेतावनी दिन चाहन्छु, तपाई सचिनुस्, बस्नेतले भन्नुभयो। तपाई सचिनु भएन भने सिंहदरबारबाट निकाल्छौ। उहाँले गणतन्त्रमाथि आक्रमण हुँदा एमाले सबैभन्दा पहिले प्रतिरोधमा उत्रिएको दावी समेत गर्नुभएको छ। मेडिकल व्यवसायी दुर्गा परसाईको आह्वानमा बल्खुमा भएको आन्दोलनमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा प्रवक्ता समेत रहनुभएका प्रतिनिधि सभा सांसद ज्ञानेन्द्र शाही पुग्नु भएको थियो। राप्रपा नेता शाही र परसाई बल्खुमा सँगै देखिनु भएको थियो। परसाई पक्षले बिहिबार बल्खु क्षेत्रमा प्रदर्शन गरेका थिए। राप्रपा भित्र परसाईको आन्दोलनलाई समर्थन गर्ने कि नगर्ने भन्ने दुविधा छ। पार्टीले कुनै आधिकारिक निर्णय भने गरेको छैन। बैंकको ऋण माफ गर्ने सँगै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ तथा तस्कर आम माफिया तन्त्र भ्रष्टाचारको अन्त्य गर्ने र तानाशाही शासनको अन्त्य गरेर राजतन्त्र स्थापना गर्ने पनि आफ्नो एजेन्डा भएको परसाईले बताउनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले आफै लडेर शक्ति बर्बाद गर्नुभन्दा भूकम्प प्रभावित क्षेत्र जाजरकोटमा अस्थायी टहरा निर्माण गर्न आग्रह गर्नुभएको छ। काठमाडौँमा हिजो एमालेको भातृ संगठन युवा संघ र मेडिकल व्यवसायी दुर्गा प्रसाईको शक्ति प्रदर्शन गरिरहेका थिए। सांसद कार्कीले सोही विषयलाई लक्षित गर्दै काठमाडौँमा शक्ति बर्बाद गर्नुभन्दा प्रभावित क्षेत्रमा आएर व्यवस्थापनमा सहयोग गर्न आग्रह गर्नुभएको छ। सामाजिक सञ्जालमा उहाँले लेख्नु भएको छ, आफै लडेर शक्ति बर्बाद किन गर्नुहुन्छ, बरु आउनुहोस् दुवै पक्ष यता जाजरकोटतिर अस्थायी टहरा निर्माण गरौं, घरसँगै पुरिएका सामानहरू निकालिदिउँ, म यही छु जाजरकोटमै, तपाईहरूको शक्ति पनि यता जनतालाई सदुपयोग गरौं। सांसद कार्की कार्तिक 18 गतेदेखि निरन्तर भूकम्प प्रभावित क्षेत्रमा सक्रिय भएर काम गरिरहनु भएको छ। धरान उपमहानगरका प्रमुख हर्कराज राईले मेडिकल व्यवसायी दुर्गा परसाईले कसरी यतिको पैसा कमाएछन् भनेर प्रश्न गर्नुभएको छ। परसाई व्यवस्था बदल्नका लागि काठमाडौँमा आन्दोलनमा उत्रिएकै बेलामा मेयर राईले भने परसाईको धन आर्जनबारे प्रश्न उठाउनु भएको छ। सामाजिक सञ्जालमा निकै सक्रिय मेयर राईले विभिन्न विषयमा आफ्नो धारणा सार्वजनिक गरिरहनुहुन्छ। पछिल्लो समय उहाँले काठमाडौँमा भइरहेको परसाई र एमाले निकट युवा विद्यार्थीहरूको आन्दोलन लक्षित स्ट्याटस लेख्नु भएको छ। यस्तैमा उहाँले परसाईले कसरी यतिको पैसा कमाएछन् भनेर प्रश्न सोध्नु भएको छ। उहाँले लेख्नु भएको छ, दुर्गा परसाईले कसरी त्यति विधि पैसा कमाएछन्, उसकै आफन्तको कुरा सुन्दा त पहिले दुध बेच्थे रे, यथार्थ के हो? आज अरबौंको मालिक बनिरहँदा सम्पत्तिको स्रोत खुलाइदिए राम्रो हुन्थ्यो। यस्तै उहाँले परसाई र एमालेको प्रदर्शनलाई लिएर आलोचना पनि गर्नुभएको छ। उहाँले काठमाडौँमा हिजो हुने खर्च, जनबल र ऊर्जा सबै जाजरकोट र रुकुम पश्चिम भूकम्प प्रभावित र पुनर्निर्माणमा खर्चिएको भए राम्रो हुने थियो भनेर सुझाव पनि दिनुभएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले गणतन्त्र विरोधी गतिविधि गर्ने प्रति सरकार सतर्क भएको बताउनु भएको छ। हिजो पत्रकारसँग कुराकानी गर्दै नेता कोइरालाले ठूलो त्याग र बलिदानबाट प्राप्त उपलब्धि रक्षाका लागि सरकार सतर्क रहेको प्रश्न पार्नु भएको छ। तरल अवस्थामा उशृंखल गतिविधि हुन सक्ने भन्दै सरकारले सतर्कता अपनाएको उहाँको भनाइ रहेको छ। उहाँले शहरमा जम्मा भई होहल्ला गरेर समस्याको समाधान नहुने धारणा राख्नु भएको छ। आफ्नै वडा सदस्यलाई जातीय विभेद गरेको अभियोगमा पोखरा महानगरपालिका 24 का वडा अध्यक्ष भरत बहादुर अधिकारीलाई जिल्ला अदालत कास्कीले 3 महिना कैद 50,000 जरिवानाको फैसला सुनाएको छ। आफूमाथि विभेद गरेको भन्दै वडा सदस्य मैया नेपालीले गत माघ 5 गते अधिकारी विरुद्ध उजुरी दिनुभएको थियो। जातीय तथा अन्य सामाजिक छुवाछुत र भेदभाव सम्बन्धी कसुर र सजाय ऐन 2068 अनुसार 3 महिना कैद र 50,000 जरिवानाको फैसला भएको अदालतका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिनुभएको छ। सार्वजनिक पद धारणा गरेको व्यक्तिलाई 50% थप सजाय हुने व्यवस्था छ। सोही व्यवस्था अनुसार वडाध्यक्ष अधिकारीलाई 50% सजाय थप हुने सूचना अधिकारीले बताउनु भएको छ। वडाध्यक्ष अधिकारी नेपाली कांग्रेसबाट निर्वाचित हुनुहुन्थ्यो भने सदस्य मैया सार्की नेकपा एमालेबाट निर्वाचित हुनुहुन्थ्यो। सो वडामा अध्यक्ष बाहेक पद एमाले जितेको थियो। सर्वोच्च अदालतले टिकापुर घटनामा संलग्न रेशम चौधरी बाहेक अरू 3 जनाको कैद सजाय छुट गर्नुको कारण पेश गर्न सरकारलाई आदेश दिएको छ। न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले 2072 भदौ 7 मा कैलालीको टिकापुरमा 8 सुरक्षाकर्मी र एक नाबालकको हत्याको घटनामा दोषी ठहर भएका हरिनारायण चौधरी, वीरबहादुर चौधरी र प्रदीप चौधरीको कैद छुट गर्ने सरकारको निर्णयबारे लिखित जवाफ माग गरेको हो। संविधान दिवसको अवसर पारेर सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले टिकापुर घटनामा दोषी ठहर भएका हरिनारायण चौधरी, वीरबहादुर चौधरी, प्रदीप चौधरी लगायत व्यक्तिको कैद छुट गरेका थिए। सरकार र राष्ट्रपतिको उक्त निर्णयको विरुद्ध टिकापुर घटनामा हत्या गरिएका प्रहरीका परिवारका सदस्य शारदा कठायत र मानन्दर देवी विष्टले 21 कार्तिकमा सर्वोच्च अदालतमा रिट दिनुभएको थियो। रिट निवेदनमा उहाँहरूले हरिनारायण, वीरबहादुर र प्रदीपको कैद छुट बदरको माग गर्नुभएको थियो।
नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्ष 2080-81 को पहिलो 4 महिनामा 12.5 अर्ब रुपैयाँको बिजुली भारत निर्यात गरेको बताउनु भएको छ। प्राधिकरणले चालु आर्थिक वर्ष साउन, भदौ, असोज र कार्तिकमा 1 अर्ब 36 करोड 12 लाख युनिट बिजुली निर्यात हुने गरी 12 अर्ब 50 करोड 8 लाख रुपैयाँ आमदानी गरेको छ। बिजुली निर्यात गरेको 2079-80 को यही अवधिको तुलनामा 4 अर्ब 86 करोड 44 लाख रुपैयाँले बढी हो। गएको आर्थिक वर्षको पहिलो 4 महिनामा प्राधिकरणले 98 करोड 38 लाख युनिट बिजुली निर्यात गरी 7 अर्ब 63 करोड 64 लाख रुपैयाँ आमदानी गरेको थियो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 4 महिनाको अवधिमा बिजुली निर्यातबाट आमदानी भएको रकमको देशको विदेशी मुद्रा सञ्चित र नेपाल र भारत बीचको व्यापार घाटा कम गर्न योगदान पुगेको बताउनु भएको छ। कञ्चनपुरमा गत 20 कार्तिकमा सामूहिक वन क्षेत्रमा मृत भेटिएकी महिलाको हत्या भएको छ। मृत भेटिएकी जिल्लाको शुक्लाफाट नगरपालिका 7 शान्तिपुर बस्ने 35 वर्षीय नारूदेवी जोशीको हत्या भएको खुलेको छ। जोशीको हत्यामा संलग्न सहित अन्य 5 जना मतिहारालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी प्रकाश डाँगीले महिलाको हत्या गरेर उनको कान र नाकमा लगाएका सुन गरगहना चोरी गरेको आरोपमा सोही ठाउँ बस्ने महेश डगौरा सहितका 6 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा डगौरालाई लुटिएका गहना बिक्री गर्न सहयोग गर्ने डरौराका साथी धनगढी उपमहानगरपालिका 13 बस्ने लक्ष्मण चौधरी, निरज भट्ट र बिल नभएर सुन खरिद गर्ने दिया सुनचाँदी पसलका खगेन्द्र बहादुर सोप, वरददेवी ज्वेलर्सका इन्द्र बराज सुनार र सुजन सुनचाँदी पसलका दिपेन्द्र सिजापति रहेको डीएसपी डागीले बताउनु भएको छ। उर्लाबारी आगोलागी घटनाका गम्भीर घाइतेलाई थप उपचारको व्यवस्था मिलाउन माग गर्दै उर्लाबारीमा चक्काजाम गरिएको छ। गत कार्तिक 26 गते लक्ष्मी पूजाको राति 10:45 बजेको समयमा उर्लाबारी वडा नम्बर 7 निवासी दीपक कार्कीको घरमा रहेको स्नेहा ज्वेलर्समा आगलागी हुँदा 4 प्रहरी सहित 28 जना घाइते भएका थिए। घाइते मध्ये 3 जनाको उपचारको क्रममा मृत्यु भएपछि स्थानीयवासीले गम्भीर घाइतेको थप उपचारमा सरकारको ध्यान आकर्षण गराउन सांकेतिक रूपमा 10 मिनट चक्काजाम गरिएको उर्लाबारी वडा नम्बर 7 का सरोज बस्नेतले जानकारी दिनुभएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत उर्लाबारीको मावा खोलामा 10 मिनट सवारी साधन अवरुद्ध गराएर सरकारको ध्यान आकर्षण गराउन खोजिएको उहाँले बताउनु भएको छ। कार्यक्रममा उर्लाबारीका सामाजिक व्यक्तित्व बिरबल थापा, बलबहादुर घिसिङ, घनश्याम भण्डारी लगायतले बोल्दै गम्भीर घाइतेको थप उपचारमा सरकारले ध्यान दिनुपर्नेमा जोड दिनुभएको छ। जनकपुर न्युरो हस्पिटलले डिस्चार्ज गर्ने बित्तिकै गम्भीर बिरामी परेका एक बालकको मृत्यु भएपछि आफन्तले डाक्टरले लापरवाही गरेको आरोप लगाएका छन्। हस्पिटलले डिस्चार्ज गर्ने बित्तिकै गम्भीर बिरामी परेका धनुषाको धनुषाधाम नगरपालिका 6 मालटोल बस्ने 4 वर्षीय जेम्स कालीकोटेको बिहिबार बिहान मृत्यु भएपछि आफन्तले चिकित्सकको लापरवाही भन्दै शव उठाउन मानेका छैनन्। मृतक बालकका मामा सुनिल परिवारका अनुसार बुधबार बिहान बालकले 81 बान्ता गरेका थिए। रुवाखोकी जस्तो देखिएर स्वास्थ्यमा समस्या देखिएपछि बाल रोग विशेषज्ञ डाक्टर शशिभूषण ठाकुरको क्लिनिकमा ल्याइएको थियो। डाक्टर ठाकुरले आफू कार्यरत न्युरो अस्पतालमा उपचार गर्न रेफर गरेका थिए। बालकलाई बुधबार नै हस्पिटल भर्ना गरिएको थियो। निको भयो भनेर हस्पिटलले बिहिबार बिहान 10 बजेतिर डिस्चार्ज गरेको थियो। निस्किने बेला अचानक बालकले जोडले सास फालेर सिकिस्त भएपछि पुनः उपचार गर्दा तुरुन्त मृत्यु भएको उपचारका लागि कुरुवा आएका छिमेकी मनिष कुमार कर्णले बताउनु भएको छ। नेपालले इजरायल र हमास बीच भएको युद्ध विरामको स्वागत गरेको छ। परराष्ट्र मन्त्रालयले बिहिबार एक विज्ञप्ति जारी गर्दै युद्ध विरामको स्वागत गरेको हो। नेपाल सरकारले गाजामा बन्दीहरूको रिहाई र मानव सामग्रीको आपूर्तिका लागि मार्ग प्रशस्त गर्न युद्ध विराम सम्झौताको स्वागत गर्दछ, विज्ञप्तिमा भनिएको छ। सम्झौतामा पुग्नका लागि सबै देश र पक्षहरू मुख्यतया कतार, अमेरिका र स्टिजले गरेको कूटनीतिक प्रयासको विज्ञप्तिमा नेपालले खुलेर प्रशंसा गरेको छ। नेपाल सरकार नेपाली नागरिक विपिन जोशीको तत्काल रिहाईका लागि पुनः आह्वान गर्दछ, विज्ञप्तिमा नेपालले भनेको छ।
पोखरामा हिजोदेखि सुरु भएको केपी ओली T20 cricket cup प्रतियोगितामा बागमती प्रदेशले विजयी सुरुवात गरेको छ। पोखरा रंगशाला स्थित क्रिकेट मैदानमा भएको खेलमा बागमतीले आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमी रातोलाई 109 रनले फराकिलो अन्तरले पराजित गरेको हो। सन्दीप लामिछानेको कप्तानीमा रहेको बागमतीले टस जितेर पहिला ब्याटिङ गर्दै 20 ओभरमा 7 विकेट गुमाएर 184 रन बनाएको थियो। बागमतीका लागि रित गौतमले 74 तथा शुभ कंसकारले 27 रन बनाएका थिए। बलिङतर्फ एकाडेमी रातोका विप्सन केसीले 3 विकेट लिँदा सन्देश थापा र सन्तोष यादवले एक एक विकेट लिएका थिए। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको आयोजनामा सुरु भएको प्रतियोगितामा 7 प्रदेश सहित विभागीय टिमहरू नेपाल पुलिस, नेपाल आर्मी, एपीएफ र मदन भण्डारी स्पोर्ट्स एकाडेमीको 2 गरी 12 टिम सहभागी छन्। प्रतियोगितामा विजेताले 5 लाख, उपविजेताले 2,50,000 प्राप्त गर्नेछन्। खेलको उद्घाटन नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो। भारतमा करिब 2 सातादेखि भत्किएको सड़क सुरुङमा फँसेका 41 कामदारलाई छुट्याएर अन्तिमसम्म भग्नावशेष खनेपछि एम्बुलेन्सलाई हिजो बिहानैदेखि तयारी अवस्थामा राखिएको छ। घटनास्थलमा पत्रकारले बिहानको समयमा आपतकालीन सवारीहरू तयारी अवस्थामा राखिएको देखेको बताउनु भएको छ। हिमाली राज्य उत्तराखण्डको सुरुङबाट उनीहरूलाई चाँडै मुक्ति गरिने आशा अधिकारीहरूले व्यक्त गरेका छन्। नोभेम्बर 22मा निर्माणाधीन सुरुङको एक भाग खसेपछि इन्जिनियरहरूले करिब 57 मिटर माटो, कंक्रिट र भग्नावशेषबाट स्टीलको पाइप खन्ने काम गरिरहेको छ। कैयौं दिनको दर्दनाक सुस्त प्रगतिपछि शक्तिशाली ड्रिलिङ मेसिनका साथ इन्जिनियरहरू बुधबार द्रुत गतिमा अगाडि बढेका छन्। यद्यपि धातुका रडका कारण मार्ग अवरुद्ध हुँदा केवल 12 मिटर अगाडि बढ्ने काम सुस्त भएको छ। हस्त, यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।